नमस्ते, अहिले चाहिँ रातिको 2 बज्न आँट्यो होइन। दिउँसोभरि कुद्दा कुद्दा अघिदेखि होइन बल्ल बल्ल बेड चाहिँ खाली भएर माथि वार्डमा होइन, खाली त अघि कति अगाडि नै भएको क्या अरे, त्यो प्रोसेस गर्दा यताउति गर्दाखेरि नै टाइम लाग्यो होइन। अब अहिले चाहिँ लगभग 2 बज्न आँट्यो होइन। लगभग बेड चाहिँ अब हाम्रो रेडी भयो। अब चाहिँ यहाँ सिस्टरहरू यो यहाँ माथि लैदिने, सिस्टरहरू खाली भएपछि चाहिँ हामीलाई चाहिँ अब माथि सारिदिनुहुन्छ वार्डमा। अब जाने सुत्ने हो वार्डमा। मलाई यो राति वार्डमा सरेपछिको चाहिँ एउटा झ्याउ लाग्ने चाहिँ यही हो क्या, राति फेरि औषधि लिन जाने भन्छ के भन्छ, सुत्न खोज्दाखेरि सुत्ने टाइमै लगभग अब 3.5 भइसक्यो अहिले। अब कतिखेर सुत्ने होला क्या। इमर्जेन्सीमा राखेको भए चाहिँ रातभरि नै सुत्न पाइदिन्थ्यो होइन, बेलुका एटलिस्ट सुत्न त पाइन्छ नि यहाँ त। अहिले चाहिँ बिहानको 7 बज्यो होइन। अब हस्पिटलमा चाहिँ मान्छे आउने चलपल हुने चाहिँ भइहाल्छ है। उर्मिलालाई चाहिँ अब हिजो बेलुकैदेखि नै हामीले चाहिँ औषधि चढाउन थालेको छौँ नि त होइन। अनि त्यही भएर चाहिँ आज बेलुका चाहिँ त्यही 101 जस्तो ज्वरो आयो है। त्यस्तो हिजो अस्ति चाहिँ कस्तो भने घरमा चाहिँ पुरै बौलाएको जस्तो नै भएको थियो क्या ऊ चाहिँ एकदमै कस्तो भने उसलाई चाहिँ फेरि ज्वरो धेरै आएपछि होइन मान्छे नै एक्स्ट्रा मान्छे देखाए जस्तो होइन, बरबराउने एक्स्ट्रा नै होइन, त्यस्तो खालको हुन्थ्यो होइन। अब हिजोदेखि त अब एन्टिबायोटिक सुरु गऱ्यो नि त होइन हस्पिटलमा होइन तुरुन्तै होइन। त्यही भएर चाहिँ त्यही 101 जस्तो ज्वरो आयो, ज्वरो चाहिँ आयो है। अब सायद अब आजबाट चाहिँ अलि कम हुन्छ होला हेर्न। अघि पछि चाहिँ मैले त्यो भाँडाहरू के के लिएर आउँथेँ अनि माथि वार्डमै चिया बनाएर खुवाइदिन्थेँ। अनि अहिले चाहिँ हिजो चाहिँ हतारमा आइयो, यसरी हिँड्यो है, अनि सामानहरू पनि के के लिएर आएकै छैन है। त्यही भएर चाहिँ म चाहिँ अब एकछिनमा चाहिँ घर पनि जान्छु, इत्यादि सामानहरू पनि लिएर आउँछु। अनि त्यसपछि जे होस् अहिले चाहिँ अब यहीँ तलबाटै चिया लैदिन्छु। मैले जे होस् थर्मस चाहिँ लिएर आएको छु, चिया लैदिन्छु। अब एकछिनमा म चाहिँ घर गएर सामानहरू लिनु पनि जान्छु। म चाहिँ अहिले घर आइपुगेको छु। अनि आमाले आउने बित्तिकै मलाई चाहिँ चिया बनाइदिनु भएको छ है। आमालाई पनि कस्तो टेन्सन भएको छ क्या, के गर्ने मेरो छोरा बुहारीले धेरै दुःख पाए भने जस्तो हुन्छ होइन। भइहाल्छ नि त्यो त होइन। अब आमा फेरि कस्तो हुन्छ भने हामी दुईजनै उता हस्पिटल भएपछि आमा एक्लै हुनुहुन्छ यहाँ घरमा क्या। अनि आमालाई पनि एकदमै अल्छी लाग्छ अरे, तिमीहरू पनि हुँदैन के गर्ने भन्छ। अनि हामी जे होस् हामी हस्पिटलमा भएको बेला चाहिँ दाईहरूले नै तरकारीहरू खाना चाहिँ आमा आफै उ गर्नुहुन्छ। अनि त्यही भएर दाइले तरकारीहरू चाहिँ ल्याइदिनुहुन्छ क्या यहाँनिर आमालाई। अनि आमाले खाना आफै बसालेर अनि तरकारी दाइले ल्याइदिएपछि चाहिँ सहिलो भयो नि त होइन, आमालाई एक्लैलाई खानलाई चाहिँ होइन। त्यही भएर दाइले तरकारीहरू ल्याइदिएपछि जे होस् सजिलो हुन्छ, आमालाई अलिकति सजिलो हुन्छ भन्ने मात्रै हो, तर टेन्सन हुन्छ नि त होइन। घरमा एक्लै बस्दा बस्दा र्याङ र्याङथी र्याङ र्याङथी होइन, तनाव हुन्छ भन्नुहुन्छ। अब के गर्ने, अब हस्पिटल बस्नै पर्यो, हस्पिटलमा धाउनै पर्यो है, टेन्सन हुन्छ यस्तै के गर्ने। फेरि आमाले पनि बुढेसकालमा पनि दुःख पाउने भएन, के गर्ने जिन्दगी, हे भगवान्। जिउ हाम्रो खाट हेर्नु न यसरी बिजोग छ खाटको। यो चाहिँ उर्मिलाको जिउ दुख्छ नि त होइन, अनि यो ब्ल्याङ्केट ओछ्याउनु पर्छ क्या हस्पिटलमा, नत्र अघि पछि चाहिँ अब त्यो हस्पिटलको खाट चाहिँ यस्तो साह्रो खालको हुन्छ होइन। अनि बिचरालाई जिउ दुख्यो भनेर हैरान गर्छ भने हिजो फेरि लान पनि बिर्सेछ हेर्नु न, कस्तो तनाव भइदिएर क्या। त्यही भएर अब अहिले चाहिँ यो पनि प्याक गरेर लान्छु म। यो ओछ्याइदिने गरेको क्या फेरि उर्मिलालाई। हुन त अब सिरकहरू ओछ्याउनु हुँदैन त्यस्तो भन्छन् होइन, तर के गर्ने अब जिउ दुख्छ नओछ्याइ हुँदैन है। नर्मल यताउति खाँदै खर्च हुन्छ नि त, त्यही भएर मैले चियापत्ती हालेको छु होइन। चियापत्ती त्यहीँ किन्दा पनि हुन्थ्यो होइन, तर अब त्यहाँनिर के उ गर्नु भनेर अब हामीले प्याकेटै किन्छ नि त घरमा होइन। अनि यो ल्वाङ सुकमेल हालेँ, चिनी पनि हालिदिएँ होइन, प्याक गरिदिन्छु यो पनि। अहिले यहाँ म घर आउँदाखेरि चाहिँ उहाँ हस्पिटलमा चाहिँ सानो केटो अर्थात् उर्मिलाको भाइले चाहिँ कुरिरहेको छ उर्मिलालाई चाहिँ होइन। प्रायः भाइ आएर बस्न खोज्छ बस्नु तर म आफै नै धेरै बस्न चाहिँ दिन्न प्रायः उसलाई नै है। फेरि मेरो बुढीलाई चाहिँ मन नभई हुँदैन क्या, यो चाहिँ कत्रो, यो चाहिँ सबैभन्दा ठुलो रोग चाहिँ उर्मिलालाई एउटा के छ भने जे कुरामा पनि म चाहियो क्या, जतिखेर पनि म चाहियो भन्छ होइन। त्यो चाहिँ एउटा चाहिँ के भन्ने, अब मनभै हुँदैन है। तर अहिले चाहिँ भाइ चाहिँ बसिरहेको बस्नु चाहिँ प्रायः चाहिँ मनभै हुँदैन मेरो बुढीलाई हुन चाहिँ। अब मैले प्याक गर्दैछु, अरू पनि हेर्छु है के के छ, अरू सम्झिनै भएको छ साँच्ची। म चाहिँ भ्याएसम्म सम्झेसम्मको सामानहरू चाहिँ हालिहाल्न चाहिँ होइन। अब केही छुटपुट भएछ भने भरे भोलि आउँला, हस्पिटल आउने जाने यस्तै हो हाम्रो त। ल आमाको माया भने यस्तो हो नि क्या, हेर्नु न एउटा आँप रहेछ रे, म आउँछु भने भएर बिहानैदेखि आमाले भिजाएर राखिदिनु भएको हेर्नु है। मलाई फेरि आँप मनपर्छ पनि, त्यही भएर पनि हेर्नु भिजाएर राखिदिनु भएछ, खाएर जा है भनेर त्यहाँ खै कता जाने एकछिन आमा भनिदिन्थ्यो भनेर राखिदिनु भएको रहेछ क्या। चाहिँ दिमाग यस्तो शुद्धि छ भने होइन, आएर अघि अब चाबी बाइकको कहाँनिर राखी हिँड्नलाई अब हतार भइसक्यो, कहाँ राखी राखी थाहै छैन, खोज्दा खोज्दा हैरान भइसक्यो भने मेरो बुढी उता फेरि पागल हुन लागिसक्यो मलाई नदेखेपछि। फेरि एकछिन भएन भने त्यत्तिकै यत्तिकै नि दिमाग सड्किन्छ एक त त्यसको। अब चाबी छैन यहाँनिर, कहाँ चाहिँ राख्यो होला त भगवान्। म त आएँ, मैले ठ्वास्स कता राखेँ, यता टेबलतिर हो कि कता राखेँ हेरेको, भेट्दै भेटेको छैन हेर्नु न, अब कहाँ चाहिँ होला त क्या। ए अँ अघि त्यो चिया हाल्नु किचनमा छोडेँ कि है, त्यही भएन हेर्नु पऱ्यो। ल यहाँ रहेछ हेर्नु न, यहाँ यस्तोमा यहाँ ल्याएर राखिदिएछु, के शुद्धि भयो होला क्या मेरो पनि दिमाग भने। दिमाग पनि कहाँ पुग्छ पुग्छ भने यो टेन्सन भएर पनि होला धेरै है। हुन त म यसो पनि शुद्ध नै हो भने पहिलेदेखि नै सानसानो कुराहरू चाहिँ बिर्सिहाल्ने क्या, के गर्ने। उर्मिलाको चाहिँ खासमा चाहिँ होइन, अब मृगौला फेल त छँदैछ होइन, अनि यो फोक्सोले गर्दा हो नि त अहिले मेन प्रब्लम दिएको भने चाहिँ होइन। अनि नेफ्रोलोजिस्टलाई, नेफ्रोको डक्टरलाई हामीले देखाएको थियो होइन, किनभने उसको पहिलेदेखि नै नेफ्रोकै डक्टरले हेरिदिनुहुन्थ्यो क्या फोक्सो पनि। अनि अस्ति गएको उर्मिलाको रेगुलर डक्टर हुनुहुन्न रहेछ नि, त्यही भएर अर्को डक्टरलाई देखाएको थियो हामीले, त्यो भर्ना गर्ने दिन हिजो भनौँ न, हिजो होइन। अनि उर्मिलालाई भर्ना गर्न लागि चाहिँ अनि खासमा त्यो फोक्सोकै प्रब्लम हो, त्यही भएर चाहिँ हामी फोक्सोलाई नै पठाइदिन्छु, अनि त्यही भएर रेस्पीले नै हेर्छ, अनि रेस्पीले नै भर्ना गर्छ उर्मिलालाई भने भएर चाहिँ हामी रेस्पीमा गयौँ होइन। अनि रेस्पीमा गएपछि चाहिँ अब कस्तो भने डाइरेक्ट रेस्पीले हेर्दा अझै राम्रो हुन्छ नि त होइन, त्यही भएर चाहिँ रेस्पीमा गइयो। अनि रेस्पीले चाहिँ अनि अघि पछि नेफ्रो वार्डमा भर्ना गरिन्थ्यो उर्मिलाको भने, अनि अहिले चाहिँ डाइरेक्ट रेस्पीमा भर्ना गरेका छौँ। रेस्पी पनि फेरि यता NX3पट्टि होइन, अर्कैपट्टि छ क्या, त्यहाँनिर चाहिँ फेरि भिडियो खिच्न पनि पाइँदैन, एकदमै टाइट रहेछ रुलहरू होइन। भिडियो खिच्न पनि खासै दिँदैन, उ गर्न पनि दिँदैन होइन। अनि त्यही भएर मिलाएर अब भित्र त्यहाँ खासै खिच्न नदिने भएपछि अब म बाहिरको तपाईँहरूलाई अपडेट त गराइरह नै आउँछु उर्मिलाको हेल्थको बारेमा होइन। मैले भनिहालेँ हिजो बेलुका पनि हल्का फुल्का ज्वरो छ, अब आज दिउँसो चाहिँ अहिले चाहिँ ज्वरो चाहिँ आएको छैन उर्मिलालाई है। अलिकति टाठी नै भएको छ। हुन त मेरो बुढीको फेरि अलिकति ठिक हुने बित्तिकै स्वर चाहिँ फेरि एकदमै चर्को नै आइहाल्छ है, तर त्यतिको चर्को नै स्वर चाहिँ आइसकेको छैन आज नै चाहिँ। अब भरे बेलसम्म अलिकति ठिक हुन्छ होला। हजुरहरू सबजनाले चाहिँ उर्मिलाको स्वास्थ्यको लाभको कामना गरिदिनु होला भन्दै अब चाहिँ म चाहिँ हस्पिटलको लागि हिँडेँ। आजको भिडियो चाहिँ म यहीँ सिध्याउँछु। फेरि एकचोटि उर्मिलाको स्वास्थ्य लाभको कामना गरिदिनु होला हजुरहरू सबजनाले। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते। यसरी नै माया गरिदिनु होला।